सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू बढ्न थालेपछि निर्वाचन अधिकृतको कार्यालयले चासो बढाएको छ। आचार संहिता पालनालाई प्रभावकारी बनाउन कार्यालयले उम्मेद्वार तथा राजनैतिक दलका प्रतिनिधिसँग प्रत्यक्ष अन्तर्क्रिया र निगरानी प्रक्रिया कडा बनाउने तयारी गरेको छ। सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा आचार संहिता उल्लङ्घनका घटनाहरू न्यूनीकरणका लागि निर्वाचन कार्यालयले उम्मेद्वार र राजनीतिक दलका प्रतिनिधिसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने तयारी थालेको छ। निर्वाचन अधिकृतको कार्यालय सुनसरी 1 का अनुसार माघ 12 गतेपछि उम्मेद्वार तथा तिनका प्रतिनिधिसँग निर्वाचन आचार संहिता पालना सम्बन्धी अन्तर्क्रिया, मतदान केन्द्रको अनुगमन, सम्भावित समस्या पहिचान र समाधानका उपाय अवलम्बन गर्ने कार्य अघि बढाइने भएको हो। निर्वाचन अधिकृत दिव्यराज अधिकारीले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र मर्यादित ढंगले सम्पन्न गराउन आचार संहिताको पूर्ण पालना अनिवार्य रहेको बताउनुभयो। उहाँले पछिल्लो समय आचार संहिता उल्लङ्घन सम्बन्धी गुनासो र सूचनाहरू बढ्दै गएकाले दल र उम्मेद्वारसँग प्रत्यक्ष संवाद आवश्यक भएको स्पष्ट पार्नुभयो।
अनि हामी उम्मेदवारहरूलाई चाहिँ यसरी हामी चाहिँ मौखिक रूपमा ल यसो गर्ने भन्ने र उल्लङ्घन गर्नु भएन आचार संहिता भनेर भन्छौँ र अथवा कहीँ हुँदैछ भन्न भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी आयो भने हाम्रो सुरक्षाकर्मीहरूलाई खबर गरेर हाम्रो अनुगमन टोली मार्फत चाहिँ हामीलाई त्यो रोक्ने काम पनि हुन्छ। त्यो छ। त्यो बाहेक चाहिँ अहिले अरू केही उजुरीहरू त्यस्तो आएको अवस्था छैन। यदा कदा चाहिँ अनौपचारिक रूपमा कसैले चाहिँ गर्यो भन्ने कुरासम्म सुनाएको छ। मैले बुझ्दाखेरि ल अहिले चाहिँ छैन, यतिखेर पहिले अघि अगाडि थियो के थियो भन्ने जस्तो यस्तै यस्तै कुराहरू मात्रै भएको अवस्था छ।
उहाँका अनुसार सुनसरी 1 मा 41 मतदान स्थल र 161 मतदान केन्द्र तोकिएका छन् भने 1,50,393 मतदाता निर्वाचन प्रक्रियामा सहभागी हुँदैछन्। यस निर्वाचन क्षेत्रमा धरान उपमहानगरपालिकाका 20 वडा, बराह क्षेत्र नगरपालिकाका वडा 1 देखि 5 सम्म र रामधुनी नगरपालिकाका वडा 6 र 7 रहेका छन्।
यसमा निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत जम्मा 41 चाहिँ मतदान स्थलहरू रहेको अवस्था छ। त्यसमा 161वटा मतदान केन्द्रहरू छन् भने जम्मा चाहिँ 1,50,393 मतदाताहरू हुनुहुन्छ। साथै सुनसरी जिल्ला 1 अन्तर्गत धरान उपमहानगरपालिकाका 20वटा वडाहरू, बारा क्षेत्र नगरपालिकाको 1 देखि 5 सम्मका वडाहरू र रामधुनी नगरपालिकाको 6 र 7 नम्बर वडाहरू यसको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत रहेको अवस्था छ। हजुरहरूलाई पनि यो विदितै छ।
यस निर्वाचनमा 19 राजनैतिक दल र 7 स्वतन्त्र उम्मेद्वार गरी कुल 26 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार मनोनयन प्रक्रियामा कुनै उजुरी नपरेको र सबै उम्मेद्वार योग्य ठहरिएको अधिकारीले जानकारी दिनुभयो। निर्वाचन व्यवस्थापनका लागि 1449 जना कर्मचारी परिचालन गरिनेछ भने सुरक्षा व्यवस्थापन जिल्ला सुरक्षा समितिको समन्वयमा गरिनेछ। अधिकृत अधिकारीले राजनैतिक दलहरूबाट हालसम्म सौहार्दपूर्ण सहयोग प्राप्त भइरहेको बताउनुभयो। निर्वाचन अधिकृतको कार्यालयले आचार संहिता उल्लङ्घनका घटनालाई गम्भीर रूपमा लिँदै निगरानीलाई अझ कडा बनाइने र आवश्यकता अनुसार तत्काल कारवाही प्रक्रिया अघि बढाइने स्पष्ट पारेको छ।